प्रचण्ड जस्तै सूर्य देशैभरि जनताले मनाइसके हुर्रे। प्रचण्ड प्रचण्ड जस्तै सूर्य, सूर्य जस्तै प्रचण्ड, प्रचण्ड जस्तै सूर्य देशैभरि जनताले मनाइ।
बाट प्रतिनिधि सभा सदस्य पदको लागि चितवन सम्वत 2074 निर्वाचनमा तपाईँ श्री घनश्याम दाहालले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट।
कमल दाहाल प्रचण्डले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
यता हेरिदिनु पर्यो।
नम्बर 3 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्य पदको लागि सम्वत 2074 साल मङ्सिर महिना 21 गते सदस्यले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत महिना 21 गते सम्पादन गरिएको छ।
एकछिन ल यता हेर्नु, राम्रो आउँछ।
हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर पत्र वितरण समारोह। नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनैतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र। लामो समयदेखि अस्थिरता र अराजकता बिहोर्यो, अब योभन्दा बढी नेपाली जनताले बिहोर्न सक्दैनन्। यो पटक हामीले वाम गठबन्धन बनाएर स्थायित्व, विकास र समृद्धिको नारा सहित नेपाली जनताको बीचमा हामी प्रस्तुत भयौँ। चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ, म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता, विकास निर्माण र समृद्धिका, राजनैतिक स्थायित्वका, म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने सङ्कल्प दोहोर्याउन चाहन्छु। चितवनवासी दिदीबहिनी सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एउटा नयाँ ऐतिहासिक मोडमा छ। देशभरि पनि जसरी वाम गठबन्धनको पक्षमा अत्यधिक बहुमत नेपाली दिदीबहिनी दाजुभाइहरूले दिएर एउटा जिम्मेवारी सुम्पेका छन्, म पार्टी एकता संयोजन समितिको तर्फबाट वाम गठबन्धनको एउटा नेताको हैसियतले देशभरिका र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले गरेका प्रतिबद्धता इमान्दारी साथ, जिम्मेवारी साथ राष्ट्रको एकता, जनताको स्वाधीनता, समृद्धिको निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु। बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा, समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जानकारी गराएँ मैले यहाँहरूलाई। र कार्यक्रमको अन्त्यमा समारोहको अध्यक्ष मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश।
एकीकृत भई अघि बढ्नु छ। गुटबन्दी साथीहरू हो।
साउन्ड चलाउन सकिएन।
निर्वाचित प्रतिनिधिको तर्फबाट अभिवादन, क्रान्तिकारी अभिवादन। नयाँ चितवन, समृद्ध चितवनको नयाँ यात्रा सुरु भयो। हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। नयाँ नेपाल र समृद्धि हामीले सजाएका थियौँ, त्यो नयाँ यात्रा आजबाट सुरु भयो। फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूको उत्साह, तपाईहरूको दृढता, तपाईहरूको जोस हाम्रो लागि एउटा ऊर्जा र जिम्मेवारी बनेको छ। तपाईहरू सबैलाई म निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक धन्यवाद र अभिवादन। चितवनको जनता जहिले पनि परिवर्तन र न्याय समृद्धिको पक्षमा खडा रहेको छ र अहिले 9का 9 वामपन्थीलाई जिताएर चितवनका जनताले सिँगै देशमा एउटा नयाँ सन्देश दिएको। विश्वासलाई कुनै पनि हालतमा कतैबाट पनि विश्वासघात हुन दिइने छैन। हामी सम्पूर्ण रूपले र विकासको निम्ति, तपाईहरूको निम्ति सुशासनको पक्षमा दृढतापूर्वक उभिनेछौँ। यही प्रतिबद्धता, नयाँ चितवन, समृद्ध चितवन, नयाँ नेपाल, समृद्ध नेपाल, समाजवादी नेपालतिरको यात्राप्रति प्रतिबद्ध रहँदै फेरि एकचोटि तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सबै वाम गठबन्धनको फोटो आइसकेको छ। हामी।